लाएर बोक्नु नि।
आएको चोर
आमा यत्रो होइन ममा।
बोक न, नानीहरू तल खान्छन् अरूले।
बोक न, नानीहरू केटाकेटीले खान्छ नि।
ल हो, अनि यो त नि
यहाँ पनि राम्रो राम्रो छ बोक्नु।
होइन, राम्रो होइन, यो सबै ठिकै छ।
यो बिग्रेको त
होइन।
ओहो ल, मोमाको घरमा आएको, मोमा भनेको बोजू है हाम्रो भाषाबाट चाहिँ।
नबोक्नु।
कोलाको घारीमा आएर कोला चाहिँ आज डह्रो लाने भयो होइन। तामा यति भए त मलाई पुग्छ नि, कि खाउँ पो फपा?
ए ठिक छ, बोक। नखाऊ नखाऊ नखाऊ, म त भयो भयो।
ए ल नभए एउटा पक्नु न तामा।
नपक्रिने, लु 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 लु, भयो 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 भयो।
हुन त घारीमै बस्नु भएको तपाईँहरू।
यहाँ तामाको घारी दुनियाँको यता
ए ल,
मरि मरि
जाँदा नि हो, त्यो मुन्तिर थियो तर्यो 8 9वटा थियो।
तरै होला, तरै होला। मेरो यो पनि त तेर्छे भइगएको छ। डोल्लो चाहिँ राम्रो हुँदैन, डोल्लो चाहिँ ठिक छ।
हामी मन पर्दैन, मन पर्दैन म त। डल्लो त थिएन, छाता जस्तो।
ए त भरिलो भेटाएको नि, चिनेको भए पो। अनि यो च्याउ खाने हो कि नखाने हो भनेर छोडिदिएँ। यसलाई उहाँ च्याउ छ भनेको हेरेछ, टिपेर खाइहालेछ।
आठ तेरिका, त्यसलाई 8 गाग्रो पानीले पनि जाँदैन, त्यो बलुवा चाहिँ जाँदैन।
बलुवा
होला हो।
नखानु त्यस्तो, बस भइगयो, अरूलाई देखाउनु। त्यो छेउ नखानु, त्यो छेउ खानु र बलुवा खानु एउटै हो।
अनि मैले पनि अब चिनेको भए त ढिक्कै धुन्थ्यो होला छप्पनीमा लगेर जाँड छनाए क्या, त्यो च्याउलाई जाँड छनाइ गर्थ्यो नि त, निचरेर निचरेर बाबा।
जाँदैन जति नि छ र
झन् टाली जान्छ नि त्यो त।
झन् झन् टाली जान्छ।
त्यो च्याउलाई निचरेको निचरे गरेर जाँडलाई तल पानी हुने गरेर निचेर खान्थ्यो होला।
कोपा
10,000 अरे 15,000 अरे भन्छ।
त्यति धमास पिट्दा पिट्दा पुत्तरी भागेर गइगयो।
हाम्रो चाहिँ कुत्का भन्छ, एकदम असली 16,000 रुपियाँ पावा अरे। मेरो च्यानलमा जतिजना जोडिरहनु भएको छ सबैजनालाई थम्स गर्न चाहन्छु। मेरो नाम चाहिँ परशु राई हो। कमेन्ट बक्स खुल्ला छ, आफ्ना प्रतिक्रियाहरू लेख्नुहोला र यसै भिडियो मार्फत सम्पूर्ण साथीहरूलाई स्वागत गर्न चाहन्छु र नयाँ जोडिँदै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। घरभित्र आएको बा, आइ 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 ल है कोबा,
ल ल ठिक छ। ए छैन, म पनि तामामा जाउँ कि भन्छ, पानी आउला यसो छ, घरि पानी होला यसो छ।
यता आउँदा छैन नानी।
छैन यता हिँडे
एक छाक खानालाई आएको, यहाँ अलिकति च्याउ भेटाएको छु
हिँडे लाँदा भइगयो नि।
अनि 3टा पोका तामा भेटाएको छु।
ए भइगयो।
यति नै हो, घरतिर फर्केको।
नि केही न केही।
यो जङ्गल डुल्ने मान्छेलाई पिरा चाहिँदैन, हो कि होइन?
हो हो,
यस्तो फोहोर मैला झोस घारी नाङ्लो घाराङ गुरुङ हिँडेको मान्छेलाई चाहिँ पिरा चाहिन्छ कोमा? ममा चाहिँदैन नि। यो अर्कै हो। यो फोन हलो हलो गर्ने होइन, यो भिडियो गर्ने मात्रै। लाटाको घर बनाउने फोन यही हो।
ए यसले पो बनाएको नि।
यही फोनले भिडियो गरेर बनाएको लाटा घर। बाहिरबाट पैसा पठाएर नि ममा, कहाँ आफ्नो त छैन।
अब यो बुढोको बाहिर देशबाट आएको पैसा पो उसको छोरीहरूले पठाएको होइन?
कहाँ गर्नु त्यो? मैले त्यो लाटा घरमा आएँ नि, लाटा घरमा कान्छारसँग आउँदा घुमिआउँदा एउटा भिडियो बनाएको थिएँ क्या, यसरी नै भिडियो बनाएर त्यसको दुःख देख्यो, घरको गति देख्यो, त्यस्तै देख्यो क्या। अनि चाहिँ बाहिरबाट पठाइदिएको पैसा,
आमै
बाहिर देशको
विदेशबाट पठाइदिएको अरू मान्छेले।
त्यो पनि उहाँ बोलेर न
बोलेर न कहाँ होइन, पर्दैन पर्दैन, म पर्दैन,
कहाँ आउँछ? चिउरा दिने होइन, चिउरा के रहेछ खाना?
चिउरा नकि मलाई अलिक मोकेको छ, तितो तितो छ जस्तो लाग्यो।
म पर्दैन। लाटा बुढो घरमा छ कि छैन भनेर यसो सोधेको।
छैन होला, गयो ओह्रालो गयो,
कहाँ अनि एक्लै पनि बनाउनु नसक्ने त्यो यो बुढाको घर त म त पैसै दिई पठाउनु पर्यो भनेको थिएँ कि। अब एक्लै सकिँदैन नि त बनाउनु, सकिन्छ सकिँदैन नि त। म कहाँ तलको मान्छे, यहाँ आएर यो बुढोको घर बनाउनु सकिँदैन एक्लै, जति उठेको पैसा चाहिँ लु दिई पठाउनु पर्यो भनेर पर कान्छारसँग सल्लाह गरेको।
सकिँदैन,
कान्छारले के भन्यो भने त्यो बुढोलाई पैसा नदिऊ, बरु एउटा झुपडी बनाइदिऊ भन्यो।
नदिनु पैसा।
ल त भनेर भातदेखि चामलदेखि लुगा फाटा ओढ्ने ओछाउनेदेखि गाग्रीदेखि कराईदेखि लुगासम्म किनिदिएको छ।
ए लुगा पनि किनिदिनु भएको छ।
लुगा पनि किनिदिएको छ, तर लाउँछ लाउँदैन,
कस्तो त्यो लाटा कि लाटीलाई
दुइटैलाई किनिदिएछ।
दौरा सुरुवाल होइन,
होइन यस्तो हामीले यसो सुहाइदिलो लुगा नि, अब त्यही एउटै लुगा 8-10 हजार पर्ने होइन नि त, एउटै लुगा 300-400 500 हामीले लाउने खालको लुगा नि किनिदिएको त।
दौरा सुरुवाल त लाएर हिँड्दैछ है।
दौरा सुरुवाल त लाएर हिँड्छ कोही बेला।
ल कोमा अब
खानु खानु नि।
ल ल ल, खानु खानु।
दिनुभयो, धन्यवाद।
घुमेर आइयो।
के काम अन्त आउनुपर्छ नानी त्यसरी। यसले कुरा गरिबस्छ, लाटा बुढा घर बनाइदिनु भन्छ।
आदि। आदि ऊ मर्छ त लिइरहेछ।
केमा?
डाँडा पाकेर न खोला बढेर नसकेर आउँदा त अरू के गर्नु त न बिजोग पो छ त यहाँ त।
पाकेर।
बिग्रेछ त्यसो नै नि त्यो मान्छे त। है फटा भएछ त्यो।
झोलामा लाएर बोक्नु नि।
आएको।
आमा, यत्रो होइन मामा।
बोक न नानी, खान्छ नि अरूले।
बोक न नानीहरू, केटाकेटीले
ल हो, अनि यो त नि
यहाँ पनि राम्रो राम्रो छ।
होइन, राम्रो होइन, यो सबै ठिकै छ। ओहो, लु धन्यवाद। अब तपाईँहरूको त बारीमै छ होइन? लु मोमाको घरमा आएको, मोमा भनेको बोजू है हाम्रो भाषाबाट चाहिँ। कोलाको घारीमा आएर कोला चाहिँ आज डह्रो लाने भयो होइन?
यिनीहरूलाई चाहिँ केटाकेटीले खान्छ, यो चाहिँ नलानु, यो चाहिँ नलानु,
बिग्रेको।
आज
बिग्रेर पर्ने
यो पनि लानु, जुन राम्रो केटाकेटीले खान्छ।
मेरो पनि सर्किटरबाट लिएर उसिरिरहेछ मेरो। अब किनेर खाउँ भने महँगो, अनि माथि चाहिँ छ बारी अलिकता, अनि माथि नै जान्छु, रोपेको छु, अनि ल्यायो।
किरा परेको।
बाँदरले खाइहाल्दैन?
बाँदर त खासै लाग्दैन भयो।
ए।
त्यो
अनि कुकुरे कुकुर त मा घारी, कुकुरको घारी छ त्यहाँ।
कुकुरको घारी पनि, अनि साथीहरूले कोही कोही खेर अचार पो खुवाउँछ हौ। अब सरकारले त पाल्नु भन्छ बाँदर होइन?
त्यहाँ त कहाँको घरैभित्र हो खान्छ, घरैभित्र।
हामी त भेट्यो भने त मार्छौँ नि। घरैभित्र छिर्छ नि, के गर्नु। अब यहाँनिर तामा खाउँ।
नखाउँ अब यहाँ हामी झन् तामाकै घारीमा बस्ने मान्छेलाई। लु नसोधौँ।
यो तामा एक दुईवटा चाहिँ।
ए, जा थियो नि, दिएको भए भएको थियो तामा।
होइन होइन, म भात खाएर आएको यी तामा।
ए।
यति भए त मलाई पुग्छ नि। के खाउँ पो फुपा?
नखाऊ, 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 म त भयो भयो।
नभए एउटा पक्रिउँ न।
नपक्रिने, लु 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 लु, भयो भयो भयो।
हुन त घारीमै बस्नु भएको तपाईँहरू।
यहाँ तामाको घारी दुनियाँको यता जाँदा।
मरि मरि त्यत्रो दुःख गरेर खोजेको त्यति जाबा धेरै
लु, भयो भयो भयो।
अब हाम्रोतिर त पाउँदैन।
पाउँदैन त्यहाँ।
अनि यो खाउँ लाग्छ अनि आएको नि। समयको फल।
मासुसँगै पो राम्रो हुन्छ हौ नानी।
सुँगुरको मासुसँग।
सुँगुरको मासु अस्ति लिएको थिएँ, त्यही
सुँगुरको मासु अनि भैँसीको।
लु, अब जानु पो पर्यो अब।
हवस्। ल, ल, ल,
जानु पर्यो मामा, ल। अब खाइँ, पेटभरि टन्नै खाइहाल्यो।
त्यो के हो? त्यो पनि ठिक झोलामा लाग्यो।
ए, अहिले ढुटिन्छ।
यो ढुटिन्छ च्याउ।
ए।
त्यो पनि उ त डाँडामा सल्ले च्याउ तिनवटा भेटेको।
उयो हर्कीको त्यो के को मैनाको गाछ छ नि, त्यसको मुनतिर जानुहोस् त, त्यहाँ 8-9वटा यस्तै थियो हिजो जाँदा।
तर्यो अब त।
हर्केको मैना?
मैनाको रुख छ नि त्यहाँ। हो, त्यो मैनाको रुख मुनतिर।
खोलाकै डिलको?
खोलाको डिलको हो, त्यो मुनतिर थियो।
तर्यो होला।
तर्यो। 8-9वटा थियो।
यो पनि त तेर्छे भइगएको छ।
हामी मन पर्दैन, मन पर्दैन म त।
डोलो चाहिँ ठिक छ?
डोलो त थिएन, छाता जस्तो।
ए, सक्यो त्यसो।
सकिएको। त्यो देखाइदिउँ भनेको हिँड्नेहरूलाई भेट्दै भेट्दैन हिजो।
पानी आउँछ उम्रेको थियो?
उम्रेको थियो, 8-9वटा थियो।
अहिले सिजन रहेछ नि।
हो, यो त।
यो त यो माथि सफा घारीतिर गयो भने त भेट्छ।
आटा होस्, बनाउँछ, यति भए भयो तपाईँलाई।
यो चाहिँ मिठो पो हुन्छ नानी।
मिठो पनि हुँदैन।
म त यो साल त चाखेकै छुइनँ।
त्यो अर्को च्याउ चाहिँ मिठो हुन्छ, के अरे, पहाडी रुखमा पलाउँछ नि।
कहाँ पाउनु, म त चिन्दिनँ पनि। जङ्गलतिर यसो घुम्न जाँदा उयो कान्छारसँग जान्छु। अब खासै च्याउ चिन्दिनँ मैले। च्याउ चिनेको धुमिराको ढिकुटीको हो, अनि यो डोलो, अनि चाम्रे।
र चाम्रे च्याउ पाउँछ।
योभन्दा अरू चिन्दिनँ म।
म पनि त्यति
नखानु अरू त जतामा मर्छ अरे नि त।
अस्ति भेटेर ल्याएको थिएँ माथि उमा घुम्नु जाँदा कान्छारसँग, यति ल्याएर दिएको। यो के च्याउ हो कान्छा दाइ भनेको, यो खाने च्याउ होइन, फाल केटा भनेर फालिदिएँ। चिन्दिनँ, अनि म त टिप्दिनँ त नचिनेपछि त।
नेटिभ नचिन्ने।
त्यो चाम्रे च्याउ अथवा त्यो कन्ने च्याउ।
कन्ने च्याउ।
अनि यो डल्लो च्याउ, अनि धुमिराको ढिका, यति चाहिँ खान्छ। अस्ति हर्केको त्यो घरमुनि त्यो उमा झरी च्याउ टन्नै थियो कि।
झरी च्याउ पनि पलाउँछ त्यहाँ।
यस्तो धेरै मैले त भरिलो भेटाएको नि, चिनेको भए पो। अनि यो च्याउ खाने हो कि नखाने हो भनेर छोडिदिएँ।
लु त्यो।
हर्केनीलाई उहाँ च्याउ छ भनेको हेरेछ, टिपेर खाइहालेछ।
आत्तेरिका, त्यसलाई 8 गाग्रो पानीले पनि जाँदैन, त्यो बलुवा चाहिँ जाँदैन।
बलुवा।
होला हौ।
नखानु त्यस्तो, बस भइगयो, अरूलाई देखाउनु। त्यो च्याउ नखानु, त्यो च्याउ खानु र बलुवा खानु एउटै हो।
अनि मैले पनि अब चिनेको भए त निकै धुन्थ्यो होला छपनीमा लगेर जाँड छनाइ क्या, त्यो च्याउलाई जाँड छनाइ गर्थ्यो नि त, निचरेर निचरेर बाबा
जाँदैन। जति नि छ र
झन् टाली जान्छ नि त्यो त।
झन् झन् टाली जान्छ।
त्यो च्याउलाई निचरेको निचरे गरेर जाँडलाई तल पानी हुने गरेर निचरेर खान्थ्यो होला। तर चिनेको भए पो।
म चाहिँ नखाने, म त भयो।
नखानु है त्यो त, निचिनेको त नखानु अरे।
धमेराको च्याउ अहिले पलाउँदैन नि, अब
कहिले पलाउँछ?
अब पलाउँछ है अब।
20-22 दिनमा चाहिँ पलाउँछ होला, ढिलो हो नि।
ए अलिक ढिलो पो। अन्त म उता सिम्बलको फेरि तलतिर माथितिर त धमिराको गुड कति फन्का घुमाएँ घुमाएँ मैले त छैन, खुकुरीले नि कोटाए पनि पो भए आउँदैछ कि भनेर
अलि हुँदैन अहिले,
अहिले हुँदैन, यहाँ घर मुनितिर ढिम्की छ नि, त्यो
छैन रहेछ।
छैन।
ढिम्की चाहिँ भन्छ, त्यो पलाउँछ नि। खोलै जानु सक्दिनँ म त, पोहोर पराउ लडेर यो घोडा ठोकेर खोला बोक्नु आउँदाखेरि बिमार भयो।
सार्की डाँडा त ओह्रालो बाटो गएको। अब सार्की डाँडा पिच रोड आउने भएछ नि, पिच रोड
के चाहिँ के आउँथ्यो पिच रोड आउँदैन, कसले भनेको?
अलकत्रा ढलाइ आउँछ होला।
डिपिआर चाहिँ भइगएको सरकारी प्रोजेक्टले गर्छ क्या त्यो अहिलेसम्म होइन। सुरुमा हामीले चाहिँ दुःख गऱ्यौँ, त्यहाँदेखि चाहिँ अहिले हामी केही भन्दैन, त्यो सरकारले नै सोर्छ बनाउँदै गर्छु भनेर। सुरुमा एकचोटि चाहिँ साह्रो रहेछ क्या, हजुर हजुर भन्नुपर्ने। त्यो भइसकेपछि डिपिआरमा गएपछि त्यो आफै गर्छ। त्यसो रहेछ। अहिले रिकुटीमा त्यो रिकुटी छ नि माथि, त्यहाँ पुल बनाउँदैछ, पक्की पुल खोल्सामा।
ढुङ्गा रिकुटी होलीमा खोल्छ हो।
हो त्यहाँ गएको र त्यो लुटेको बुढो
हजिरा 500 कि 600 दिँदैछ नि, 700 कि 500। मलाई कुरा गर्दै थियो, जाँदिनँ भनेर ढुङ्गा बोक्दिनँ है भरे ढुङ्गा क्या चाहिँ चिप्लेर लाग्यो नि यस्तो थियो
कसलाई अन्त गर्छ सर काम
ढुङ्गा। यो ढुङ्गा मुढाको काम त राम्रो होइन।
अस्पताल जाए भन्दा त सुन्दैन बित्थामा।
कतिजना त घाइते भएर आजभोलि हात डोर्याउँदै हिँड्दैछ
ऊ सर्पको जुनियर र नानी सब काजुली गएको छ नि, यसको त काजुली जाँदैछ, कत्रो त पाप्रा काजुली फ्याँक्दैछ है।
ए बलियो भएको अनि
होइन। काजुली गएको
त फेरेर त बलियो त भएको त।
के बलियो बनाउ, ऊ आँखा टर्को परेर सबले
भन्दा पनि हाम्रो कोपा त भत्ता थाप्छ नि होइन कोपा?
थाप्छु त नथाप्ने त कहाँ हुन्छ
अनि भत्ता थाप्ने कोपा यत्रो कुदिन्छ त नि। आमै धेरै दह्रो मान्छे हो नि, भत्ता थाप्ने मान्छे त हिँड्नै हुँदैन पो खासमा त।
र त सुत्छु त उचा अचेल सक्दिनँ र।
जाँड खानु भने यहाँबाट उनीहरू तल पुग्छ मङ्गलसिधी
तपाईँले मलाई दुम्सी छुनै नदिएको मलाई साह्रो दुःख लाग्दैछ।
मार्छु भनेर उडेको उडेको गर्छ। छैन, ऊ अहिले पनि कुरा गर्छ, घाम लाग्यो भने म जान्छु, धेरै जस्तो हुन्छ, हेरी त राख्छ नि, के गर्छ र।
तामा गएर ढुट्टो रे पिण्डल गएर ढुट्टो छ भने चाहिँ हावा गाला
यसलाई त झामा चाहिँ ओढ्छ है, कुन चाहिँ झामा ओढेको यहाँ छ नि लुगा, त्यो झामा त्यो ओढेर तल ऊ हर्केतिर नाचिनेछ, सबैसित भिडियो गरेर कता पठाउँछ पठाउँछ।
झामा
कान्छा छोरा त मलाई त कम्ती कराएन परबाट। होइन बाबुलाई कसले झामा दियो भने, होइन के को झामा हौ, हाफ प्यान्ट ओढेर जान्छ न तल हर्केकोतिर भने। लु यहाँ त लौती बुढै हो त, झामा छ है, झामा लाएर गएर नाचिरहेको छ, बुढै हो त भने।
किन नाच्नु भएको?
होइन त्यो के जातिमा हौ, के जाति भन्छ नि त्यो नाच्ने हो, त्यति बेला नाचिनेको चाहिँ म त के थाहा पाउनु पर।
नाच्ने भन्छ होला नि।
कान्छाले फोन गरेर आमा ऊ बाउ त ऊ झामा लाएर नाचिनेको छ है, गाली गर है भन्दैथ्यो, इज्जत जला है भन्दैथ्यो। ऊ त्यसरी नाच्छ त्यो। अहिले त्यो काँजुली गएर काँजुली गएर के हो के हो, यो चाहिँ बिमारै होला है त्यो काँजुली गएको त।
सबैको काँचुली त जान्छ है, तर देखिँदैन भन्छ। हाम्रो पनि काँचुली त जान्छ नि ममा।
ए हो,
मान्छेको पनि काँचुली जान्छ नै भन्छ, तर देखिँदैन रे क्या।
अन्त यसको त ऊ त्यसो काँजुली गएको पुरै देख्छ त।
कोपा
ऊ हेर न होइन
निको भयो त, आफै सुतेरै निको भयो नि।
ऊ हेर, ऊ पत्राङ।
बस बस बुढा मान्छे बस, केही हुँदैन।
निको भयो,
यो काजुली जाँदा देखिँदैन क्या, हाम्रो चाहिँ कसैको देखिँदैन।
निको निको भयो।
मेरो हाम्रो
खुट्टा हेर त, खुट्टा काजुली जाँदैछ को माथि जाउँ।
यस्तो हुँदैछ।
तपाईँ त अब त 15 वर्ष हुन्छ होला उमेर, कलिलो
कलिलो उमेर हुन्छ होला सबै।
के कसो रहेछ काँचुली।
दुई खुट्टा पो गाजुली जाँदैछ त, हात गाजुली
पर मास्टर कान्छाको पनि जान्छ,
हो
ए
काँचुली जान्छ। मेरो पनि हाम्रो कसैको देखिन्छ कसैको देखिँदैन भन्छ क्या।
ए
काँचुली जान्छ नै मान्छेको, कन्फर्म हो, जान्छ नै। सर्पको जान्छ नि, सेम त्यस्तै हो, जान्छ मान्छेको।
हाम्रो बुढोको जाँदैछ। म त भन्दैछु यो त रोग पो होला भन्दैछु।
रोग होइन छ, होइन।
दोकानमा गएर यति 4 खेप हानिदिनु गइहाल्छ।
आम्मै अहिले छोड्यो बल्ल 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 त्यो काजुली गयो। अन्त मैले भनेको अब त्यो काजुलीसँग मर्छस् भनेको, नाना किसिम भनेर छोड्दैछ अहिले।
अहिले त खानु सक्नुभयो?
ह्याङ उहाँ चाहिँ खाँदैन, दी चाहिँ खान्छ नि, अन्त नि जान्छ।
ए नमिसाउनु क्या कोपा फोपा मिसाउनु हुँदैन, एउटा मात्रै खानु नि।
पहिला त उहाँ पनि खाने, दी पनि खाने, जे भेट्यो त्यही खान्थेछ नि त। अन्त त्यो काजुली जान थालेपछि मैले कराएँ, अब मर्छस् काजुलीले भनेको।
कति रागा
लाउती कोपा मासु सुँगुर तलतिर हाम्रोतिर पुग्यो भने नि सक्यो। जानु, यति चिसो दिन्छ खानु, भोलि चिसो दिन्छ खानु, आउनु जानु होइन, सक्यो।
र बसुले भन्दै थियो है, उठ्दैन नाना, खेप्ले पनि उठ्दैन है, उठ्दैन भने।
बा त्यो पो डर लाग्यो उसलाई।
हो, पैसै उठ्दैन, उठ्दैन पैसा।
के जस्तो नै त्यो
है हाम्रोमा, हाम्रो गाउँमा हामी त सुँगुर मार्दाखेरि 8-10 घर छौँ। मासु मारे के मारे ल दियादी गर्ने, त्यो चाहिँ दिन्छ। त्यहाँदेखि उपरान्त मासु दियो भने नि छोडिदिनु न, जानु, यसरी चिया दिन्छ, हजुर खानु।
दिने होला छैन।
दिँदैन, सकेन। हात्ती जत्रो सुँगुरै मारे पनि मासुले पुग्दैन, तर पैसा चाहिँ उठ्दैन।
सुँगुर त ठुलो छ भने।
त्यो के पैसा नउठ्ने, नकाटेको ठिकै पारेछ।
नकाठे बरु मारो एक्लै खाइबस्यो नि, हातले दिएर खुट्टालाई धास्ती भनेको के नि। हाम्रोमा उठ्दैन ममा,
त्यसो भए त नलाउनु, डल्लै बेच्नु जित्ने रहेछ।
डल्लै बेच्नु जित्छ। बरु 8-10 किलो घाटा खाएर भए पनि डल्लै बेच्नु जित्छ।
त्यसो पो रहेछ।
त्यो हामी 8-10 जनाले खाएर सकिँदैन त्यत्रो ठुलो सुँगुर। त्यसलाई 5 वर्ष भयो भन्छ, अहिले त माग्नु सरम पो लाग्छ अरे, दोकानै फेरिदिन्छ अरे। आज त्यो एउटाको दोकान खाँदैछ नि सौदाहरू, सौदा जे जे भए पनि गयो गयो खायो गयो खायो, जे जे आयो नि त दोकानमा त चाहिन्छ नि त खानेकुरो, जहिले त पैसा हुँदैन। गयो खायो गयो खायो गयो खायो, अनि त्यो पैसा चाहिँ 5,000 10,000 पुगेपछि दोकानै चेन्ज, नजाने त्यो दोकानमा खानु,
ला
अब नखाने।
नखाने, पैसा पनि नदिने। ए टेरिका, त्यस्तो पो छ त हाम्रो गाउँमा।
अन्त माग्दैन त्यो दोकानेले,
हुँदैन त्यसले अन्त।
कति खेप मागस् र, कति खेप मागस् र, 2 खेप 3 खेप 4 खेप 5 खेप भेट्दा जति खेप माग्छ नि, दिएको भए पो कति खेप माग्ने। त्यसलाई कुट्नु भएन, निचर्नु भएन, हो कि होइन भन्नु? कुट्यो भने त झन् उस्तै अर्को पो तिर्नु पर्छ।
यहाँ त भोटहरू चाहिने रहेछ।
खबर आइसक्यो।
आइसक्यो
3-4 खेप मागिसक्यो नि, आज माग्नु पनि छोड्यो।
3-4 खेप, एक ताल मात्रै हो।
त्यो मङ्गलसिटीको बेहोरा रहेछ र त्यो भनेर त्यो बाजा माग्नु छोडेकोलाई उठाएर लगिदियो है बाउ।
के हो डोकै
त्यो अब त्यो 2-3-4 खेप माग्छ होइन, त्यहाँदेखि त आफैलाई सरम भएन त, कति खेप माग्नु? आउँछन् हजुर भन्छन्, चिया खायो गयो।
डोको डोको 2-3 वटा टिपेर लगिदिनु पर्छ, ला यो डोको भनेर।
होइन, ओ त्यसो गरिदिनु है बेचारा।
सुँगुर हो, अनि उनीहरूले किनेर चाहिँ गरेको। अब उँधो भन्दा यतै विश्वास गर्छ नि त मान्छेले, सार्किटारमा मासु जान्छ, दोभान एरिया सबै आउँछ होइन।
ला
मङ्गल चाहिँ उँधो चाहिँ जाँदैन, मासु जाँदैन त, आफ्नो आफ्नो मात्रै मासु जान्छ, पैसै हुँदैन, भुत्रको जान यो मात्रै खिन्छ, जानेवाला छैन भन्छ। कुट्यो भने त फेरि अर्को पैसा चाहिन्छ नि।
धेरै नकुट्नु नि, त्यसको दारामा एकै घुसीमा हिर्काउनु लाउनुपर्छ।
ल ल ल ल ल ल ल ल ल।
ल ल ल सलाम सलाम। ल मोमो खायौँ पऱ्यो। ल ल गएको ल
ल ल ल
ल ल ल ल
ल है, अब खायौँ पियौँ, दुःख दिइराखौँ है।
के खानु छ र आयो उसो भन्छौ।
हाम्रोतिर आउँदा सुक्खा
होइन, के कसो गरौँ, छैन अहिले त।
कुच्काको म त छैन होला नि।
छैन नि नानी, काटेका छैन।
ए हुँदा पनि कोपाले त मलाई त 10,000 भन्छ,
भए त मै दिन्छु नि काटेर। कोपा काट्छ,
10,000 अरे 15,000 अरे भन्छ।
त्यति धमास पिट्दा पिट्दा पुत्तरी भागेर गइगयो।
खालि तपाईँले कुच्काको मोमो 15,000 20,000 भन्नुभयो नि।
कतिवटा छ तपाईँको? कति डुड छ?
भएको भए म यसरी भिखारी जस्तो माग्थेँ।
2 डुड हो कि? ए 4। यहाँ त यहाँ माथि उयसकोमा त 15 डुड जस्तो भेला पारेको छ त प्रतापकोमा।
मेरो त छैन, मेरोमा त छैन। प्रतापदेखि अघिल्लो साल लगेँ मैले एक पावा 3500 दियो एक पावा।
म त काटेकै छु नानी, काट्छु म।
अनि त्यहाँदेखि पछाडिपल्ट एक पावा फेरि लग्यो 4000 दियो।
बढेको छ अरे।
4000सम्म चाहिँ दिँदै रहेछ। अहिले कुरा गरेको अलिक दिन पर्खिनु, पालो आएको छैन अरे, अरूलाई दिएर मात्रै अरे, डिमान्ड छ अरे।
4000।
त्यो अर्काले मागिबस्छ नि प्रसादलाई।
मागेपछि पहिला तपाईँले मलाई कुमार बाबुको चौतारोमा 2000मा एउटा एक पावा दिएको हो कि होइन? बिर्सिनु भयो?
पहिला त सस्तो थियो नि त, अहिले के छ र त?
त्यतिखेर पनि मान्छेले पड्काउँदैछ नि 3500 त कतिले त।
अहिले त पुरा भन्दैछ नि हौ।
उयो माथि अनि प्रतापले अहिले 4000ले बेच्दैछ, 4ले बेच्दै रहेछ, तर अलिक पर्खिनु छैन भन्छ
चारले हो, चारले, चारले।
ए काटिसक्यो।
काटिसकेर। ल मोमो खायौँ पऱ्यो।
ल ल
ल ल ल
ल छ भने मलाई एक पावा राखिदिने।
नानी, ल ल ल ल
ल ल।
ल ल ल ल खायौँ पिउँ, दुःख दिइराखेँ, मोमो ल गएको।
नानी।
ल है अब कोपाको घर घुमिवरी। यहाँ कुत्काको डुड रहेछ कि कोपा? ए मौरी पो रहेछ, लगेर जाउँ कि भनेको भए।
कुत्काको त तल्लोपट्टि नानी,
ए यहाँ रहेछ नि त,
यही काटेको छुइनँ, एकै डुड मात्रै हो, छैन, भाग्यो।
अरू चाहिँ खै? ओहो, यो चाहिँ कुत्काको डुड भन्छ। यो चिन्छ कि चिन्दैन मान्छेले होइन? यो हाम्रो चाहिँ कुत्का भन्छ, एकदम असली।
पानी पर्दा त ऊ के उसको टुटी हुलाइहाल्दो रहेछ।
16,000 रुपियाँ पावा अरे बुढोले भनेको हो कि होइन? ल कोपा ल ल
ल ल।